हेलो ए यहाँ बिग्रिएछ हल्का। हेलो एभ्रिवान, I सबैजना सन्चैहरू हुनुहुन्छ। म पनि एकदम सन्चै छु। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हाम्रो एकदम मिल्ने ठुलो बा, अरूभन्दा नि मसित मिल्ने ठुलो बा हो कि। यति भएपछि तपाईँहरूले कुरा बुझिहाल्नु भयो होला नि।
नमिल्ने क्यारे यार।
अनि आज चाहिँ यहाँ यस्तो ठुलोबाले चिया पकाउनु भएको छ। ल ठुला चेस,
कता फोडिदियो भने
ल जा, ए त्यहाँ राख्नु, चेस गरेपछि खानुपर्छ क्या। अनि आज दिन पनि च्यालेन्ज गरेको हेर्नु न, दिनले नि है यस्तो भयो गुरुङ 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 मात्र भन्छ। कहिले चाहिँ यसका मुर्दारको झोल झर्ने होइन। फुवा फुवा विचार ए मौसमले च्यालेन्ज गरे अनुसार त अर्कै रातो खाने हो। अब यो बाफाको रातो त होइन है ठुल्बा। ट्र्याक्टर आएछ कि फेरि। अनि ठुलोबालाई चाहिँ मैले धेरै दिनपछि यो भिडियोमा देखाउन पाउँदा मलाई पनि एकदम खुसी एन्ड गर्व लागेको छ।
गर्व लाग्छ। अब मलाई
ठुलोबालाई अब छिट्टै मैले चाहिँ अब 500 रुपियाँ उपहार दिँदैछु।
दिँदैछु, मैले नि दुईवटा भेडा उपहार दिँदैछु।
कहाँ खै
होइन,
अनि भेडा उपहार भने
भर्खर चराएर भर्खर सुनेर चिया आयो।
के भयो हो? ल ल दौडिहाल्नु, दौडिनु फेरि। आच्याबले मलाई पो जाम भने त कहाँ जाने? होइन मेरो बाइकमा त डबल नचढा भने मैले बनाउनु लागेको बाइक हो यो। साँच्चै आन्टी मैले बनाउनु लाग्छु यो बाइक, दुईजना नचढा बिग्रिन्छ झन् भनेर उ त्यो मैले तलअडि नै आन्टीलाई छोडेर आएको।
हात्तीतिर त कसिएरै दौडेको थियो त अहिले त
अस्ति त कसरी दौडाएको, यसरी नै रहेछ कि कसरी दौडेरै
आबड झबडै परेर भयो।
होइन आन्टी कसम।
फेरि पुण्यको फोन भयो नि, पुण्यको नम्बर।
एउटा चाहिँ अटो किनेर अथवा चाहिँ एउटा चाहिँ पल्सर बाइक किनेर चाहिँ पठाउ गरे पनि यहाँ यस्तो मालामाल दह्रो आउँछ। यो त मालामाल दह्रो आउँछ ठुलो भाइ, यो त पैसा हो नि, पैसा कमाउने हो नि जिन्दगीमा।
कमाएदेखि अहिले 200 रुपियाँ भने त आउँथ्यो।
कहाँ हुन्छ हुन्न। ल अहिलेको लागि भ्यू एन्ड है टक्क। हेर्नुहोस् हाम्रा गाउँघरका मान्छेहरू यसरी बेसर गएर मिलिजुली गरेर कुचले बजाउने मान्छे पानी दिएर हुन्छ है। काशीदा मुसुक्क हान्नु भयो, त्यहाँ अगाडि आन्टी भइदियो नि कति राम्रो हुन्थ्यो। उसले आएर अहिले हाँस्यो बुने। उता हाम्रो चाहिँ भाउजू
पानी धेरैले खानु नि गयो।
शिवानी।
तातो तातो।
ल छोडा छोडा नाच्देऊ न त ल। जिम जिम सानो नजिमकाउ परेली, म त हुन्छु भुतुक्कै हेरौली। आन्टी यहाँ नि यसो हात हल्लाइदिनु भए त हुन्थ्यो। यता नि मैले लैदिए त राम्रै हुन्थ्यो नि, कस्तो हो नि।
त्यहाँ खास अहिले
ल भनेपछि अब यो पानी शिवरात्रि मात्र आउने चाहिँ निदो गरे है ठुल्बा। यसले कालो निलो भयो। अब यो कालो निलो भए अनुसार मान्छेहरू सब तर्सिसकेछन्। ओहो अब चाहिँ भेल बाढी आँधी हुरी भेरी सब आउँछ भनेर यसले महाशिवरात्रि शिवजीलाई मजाले नुहाउने भयो। कहाँ गयो कि यहाँ एउटा थियो बाघको भान्जो चितुवा, यही हो ल हेर्नु बाघको भान्जो चितुवा। ए ए नसर गरेँ नसर ए जिउ गर हो म त लत्ताले हाने भयो जान्छ त।
यता आऊ, यता आऊ, ल नमस्कार गरिदेऊ, नमस्कार।
ठुलोबाले भन्नुहुन्छ
ए टोक्ने होइन, मैले टोक्ने हो।
घर मुलिन न अब पताएन, अब मलाई के पताउँथ्यो यसले।
नमस्कार गर, नमस्कार गर। फेरि मैले नमस्कार गर्नु पर्दैन, बाई गरिदेऊ। ल ल ल, ए टोक्ने खोज्छ नि अनि बिरालो होइन।
बाघको छोरो चितुवा यस्तै। ल भाइ यति भएपछि पानी हेर्नुहोस् तर्सा तर्सै गरे बाटोमा धुलो बङबङ उडे, माथिबाट कालो निलो भयो, त्यसका मुतको झोल कहिले नि आउँदैन।
म काट्ने कहिले हो नि, यस्तो झरी खानु पायो नि उनी।
अब हुँदैछ न, अबको 2 हप्ता होइन 1 हप्तापछि भयो ठुलो बाबालाई तारान्तर दिइहाल्छु नि म।
यहाँ ढाड दुखेर कस्तो आहा।
क्या नि त अब ढाड दुखेर अलि निकालेर भएन,
अब एउटाले उखान हाले जस्तो गरिबले दिन्छु नभन, रानीलाई लान्छु नभन भने जस्तो बनाइदियो मलाई।
लान्छु कहिले पनि नभन भने यस्तो भयो कि यहाँ 3 महिनाभन्दा अघि भनेको हेर्नु, त्यो मुर्दार मानले पनि बनाउने कहिले हो कहिले हो। दिनलाई पनि ठुलो बा नातिन्न, कता बम विस्फोट त भएन नि। अनि ठुलो मम्मी के छ खबर? यता फेरि ठुलो मम्मीले चाहिँ देखाएन भनेर ठुस्किएर उता उता के फेरि एक्लै एक्लै।
ऊ अनि आज ठुलै आउला जस्तो छ।
ऊ आज मर्स्याङ्दीले अलिकति बाफ बढाउला जस्तो छ ठुलो बा। पानी आउँछ ठुलो मम्मी, पानी हेर्नुहोस् धुमधामले आउँछ, यति कुरा चाहिँ विश्वास छ कि ठुलो बा आज चाहिँ। हेलो लाटी दिदी, के छ, आरामै हुनुहुन्छ? यहाँ हात हल्लाउनुहोस्, सन्चै हुन नि एकदम।
आराम छु बा।
आज त झकी झकाउ भएर हिँड्नु पर्छ त,
कति हिँड्ने त ले बाबु।
कति हिँड्ने त है। ल ठिक छ। ए यता फेरि टिन टिन बोकेर यता हेर्न पर्छ कि भनेर। कालो निलो भएको छ एकदम आजको दिन है। लगभग 6 बज्न लाग्यो होला, यस्तो छ कि खराब भइरहेको छ दिनहरू आजको दिन चाहिँ। बुझु पानी आयो, पानी आयो, के पानी हाल्नुहुन्छ बुझु? ए घेरमला करेला रोप्नु भएको थियो, पानी आयो छोडिदिनु अब, मजाले पानीले भिजाइहाल्छ नि। यतिकै छिटो हानेर पनि छोडिदिनु के भर, त्यस्तो अवस्था रहेको छ। मामा गाउँ सहरमाथि त यस्तो कालो निलो, आमामामा के कुरा गर्नु जरलो हेर्नु न यो है, यस्तो छ गाउँ सहरमाथि पुरै है। अनि यो पङखोला साइड आमा कुरा नगर्नुहोस्, चाहिँ खतरै मौसम भएको छ। अब छिटो छिटो घर पुग्नुपर्ने नि हुन्छ। घर नि मेरो त्यहीँनिर हो, आइसकिनु लाग्यो है। दिउँसै अँधेरो भयो कि आज त अरूभन्दा नि यार, दिउँसै अँधेरो, लाइन पनि आएको छैन होला। अब के छ यार है, खराब छ त यार, खराब मौसम खराब। यो यस्तो पानी आउन थालेको चाहिँ धेरै नै भएको छैन कि, पानी आएकै छैन, के थालेको छ भनिहाल्छ गणेश भाइ। अनि अरू कुरा चाहिँ के पनि होइन, पानी चाहिँ आइदियो हुन्थ्यो। यस्तो सुक्खाहरू भएको छ है। आमामा अस्ति नै मैले भ्लगमा पनि भनेको थिएँ, सुक्खा चाहिँ अत्याधिक भइसक्यो कि, अत्याधिक सुक्खा भयो। गुडुङ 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 गरेर गाह्रो छ गाइज, गाह्रो। टुङ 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 पानी आइदियो नि, मैले कन्टिन्यू चाहिँ पानी हाल्न पनि पर्थेन कि लसुनमा, त्यस्तो चाहिँ बेस भयो भने त कस्तो है, खत्रै होला बेसर खत्रै। ल हेर्नुहोस् गाइज, पानी चाहिँ धोबी परिसकेको छ है। आज पानी चाहिँ बेजोडले आउला जस्तो छ यहाँमा, धुमधामसित आउला जस्तो छ पानी। आमामामा त्यो पारेतिर आएको सबै पानी आमा, सबै पानीले हेर्नु त, डाँडा काँडा सब ढाकिसक्यो पानीले, ध्वस्तै हानिसक्यो। अनि पानी हेर्नु त आजै कस्तो मजा लाग्थ्यो मैले बिहान, सबै ध्वस्त भइसक्यो। गाह्रो छ गाइज, गाह्रो। पानी हेर्नुहोस्, मुसलधारै पानी पर्यो एक पाइलो। म अलिकति चाहिँ ढिलो भएको भए त डेन्जर हुने, मलाई एकदम रुझाउने।
एउटा फोन छैन।
एक पाइलो ढिलो भएको भए गाइज, एक पाइलो यत्रो छ हेर्नु त।
पौडी हाल मर्छ
आमामा पानी परिसक्यो गाइज, के गर्ने हो अब? हेर्नु त, ए यत्रो यत्रो मुसलधारे पानी। आमामामामामामा आमामामामामा
अब म सब
मौसम गयो। ए आमा अलिकतिले आमा मन नत्र है, एक पाइलो ढिलो आयो त मलाई नि रुचाउने। अङ्कल कसरी आउने हो अब? ए आमा हो हेर्नु त। मम्मी चाहिँ अब यो मौरीको घारलाई यसो ओत्न जान लाउनु भएको छ। छिटो। अनि तरकारी पनि लिएर आउने अरे। हेर ए एक पाइलो ढिलो आमा है, हट
त्यस्तै पाइलाले आइपुगेछ।
नत्र भए त चेट पुतली मलाई नि यार। ऊ उडायो, ऊ तरकारी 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 आइपुग्यो तरकारी। हेर्नु त बाछिटा पुरै बाछिटा आहा, यस्तो त छ अनि। हेर्नुहोस्, कस्तो तालले आयो भन्दाखेरि एक्कासी आयो क्या, राम्ररी भिजाएन पानी बाहिर चाहिँ आइरहेको छ पिर पिर पिर। राम्रो आमाले भन्नुहुन्छ राम्रो चाहिँ पानी आएको छैन भनेर। अनि हामीलाई चाहिँ पानी चाहिएको हुन्छ होइन। अब बोट बिरुवादेखि लिएर वातावरणमा पनि क्लियर हुन्छ नि त। मेरो मुख क्लियर होइन, फेरि यस्तो गर्दाखेरि मेरो मुख क्लियर भन्नु होला, दारी सारी आएको छ, त्यो क्लियर चाहिँ गर्नुपर्ने छ। वातावरणमा यस्तो राम्रो चाहिँ हराभरा हरियाली देखिन्छ। अनि यति बेला यस्तो सुक्खा खडेरी परिरहेको छ कि मान्छेलाई बाइकमा स्वाट्ट हिँड्दा पनि चाहिँ धुलोले होइन नाक थुन्नुपर्ने हुन्छ। नाक थुनेर नि के काम हजुर है, अब त्यो गइहाल्छ भित्र फोहोरहरू। त्यो भएर पानी अत्यन्त चाहिएको छ। तर लट्स अफ पानी चाहिँ आउनुहुन्न फेरि, एकदम एकदम विनाश गरेर चाहिँ आउनुहुन्न, ठिक्क आउनुपर्छ। अब मौसम परिवर्तन भनेकै त्यही त हो होइन। अब सिजन अनुसार चाहिँ मौसम परिवर्तन हुनु राम्रो हो। अब चाहिँ गर्मी सिजन चाहिँ बिस्तारै आउँदैछ। अब जाडोलाई चाहिँ विस्थापित गरेर चाहिँ गर्मीलाई चाहिँ हल्का पस्दै छ क्या। त्यही हो, मम्मीहरू बाहिर हुनुहुन्छ, मजाले चाहिँ मोबाइल चलाएर बस्नु भएको छ। अब पानी आयो कता जाने होइन, मेरो प्लान त थियो अब अलिकति केही गरौँ भन्ने, त्यो चाहिँ अब मिलेन, त्यही त हो। अनि आजै यस्तै छ, मौसम परिवर्तन भयो। Thanks for watching video, don't forget to like and subscribe गर्नु चाहिँ कहिले पनि नभुल्नु होला। च्यानललाई सब फर्स्ट अफ अल त होइन, अथवा लास्टमा हुन्छ कि बिचतिर हुन्छ कि फर्स्टमा हुन्छ, तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु पर्ने हुन्छ। सब्सक्राइब गरेर चाहिँ सब मान्छेहरूले चाहिँ भन्नु पऱ्यो कि गुटुङ टुङ टुङ यस्तो भ्लग बनाउँछ अरे यसले, यो ठिकै छ, यसले लोकल स्टाइल बनाउँछ यसले, एन त्यान सब दिनु पऱ्यो। अहिलेको लागि चाहिँ म यसो बाई बाई गर्नुतिर लागेँ है त।